नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। बैठकले करिब करिब 11 बुँदाको घोषणा गरेको छ, निर्णय गरेको छ र केही महत्त्वपूर्ण निर्णयहरू पनि उसले सार्वजनिक गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक करिब 21 महिनापछि बसेको हो। लामो कसरत, लामो आह्वान र खिचातानीपछि बल्ल यो बैठक बसेको थियो। बैठकमा थुप्रै विषयमा समूहगत रूपमा छलफल भयो। 15वटा त्यस्ता विभिन्न समूहहरू गठन गरिएको थियो र विभिन्न समूहहरूमा विभक्त भएर त्यहाँ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूले आफ्नो आफ्नो राय प्रकट गरेका थिए। तर उनीहरूले प्रत्यक्ष रूपमा आफ्नो बोली केन्द्रीय नेतृत्वसम्म पुर्याउन चाहिँ पाएनन्, समूह मार्फत आफ्ना कुराहरू राख्न पाए। केन्द्रीय समितिको बैठकमा उनीहरूले छलफल नगरेको कुनै विषय नै भएन। पार्टी नेतृत्वले हिजो पञ्चायतलाई टिकाउनको लागि काम गरेका मानिसलाई किन नियुक्ति दियो भनेर सरकारको आलोचना गर्नेदेखि लिएर भारतले किन लिम्पियाधुरा मिच्यो भनेर आवाज उठाउनेसम्म सबै काम केन्द्रीय समितिले गर्न पाएको छ, गर्न भ्याएको पनि छ। त्यहाँ राजनीतिक प्रतिवेदन पेश गरिएको थियो, संशोधन परिमार्जन सहित त्यसलाई पास पनि गरिएको छ। केन्द्रीय समितिको यो बैठकमा प्रधानमन्त्री अलिकति रक्षात्मक अवस्थामा र प्रचण्ड, माधव नेपाल, वामदेव गौतम लगायतको समूह अलिकति वर्चस्व भारी भरकमको देखिएको थियो। यो खालको स्थितिले नेपाल कम्युनिस्ट पार्टी अब कसरी अगाडि बढ्ला, आजको हाम्रो मूल चासो यो रहनेछ र यो रहँदा रहँदै कार्यक्रमको सुरुवात र अन्त्य दुवैमा प्रधानमन्त्रीले सम्बोधन गरेका थिए र अन्त्यमा सम्बोधन गर्दा प्रधानमन्त्रीको भनाइ के थियो, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
यी काम भएका छन् भनेपछि मैले किन भनेको हुँ र किन यो पुस्तिका छापेर पनि कमरेडहरूलाई दिएको भने के भएको छ थाहै पाइएन भन्ने स्थिति नहोस्, खोइ के भएको छ हामीले थाहै पाएनौँ के भन्ने भन्ने जस्तो स्थिति नहोस्। त्यसकारण यो यो भएको छ है भनेर कमरेडहरू कहाँ वितरण भएको छ। अब साथीहरूले त्यो भन्न सक्नुहुन्छ, यो यो काम भएको छ। पार्टीको निर्देशअनुसार सरकारले काम गर्नुपर्छ, सरकारले गरेको कामलाई पार्टीले साथ र सहयोग समर्थन गर्नुपर्छ। त्यस ढङ्गले हामी जानुपर्छ। तल्ला कमिटीहरू र तलका निकायहरूको सम्बन्धमा पनि त्यही हो। प्रदेश सरकार र प्रदेश कमिटी, प्रदेश कमिटीले प्रदेश सरकारलाई त्यसै अनुसार निर्देशित गर्नुपर्दछ र प्रदेश सरकारले प्रदेश कमिटीका निर्णयहरू कार्यान्वयन गर्ने, प्रदेश कमिटीले सही ढङ्गले परिस्थितिको विश्लेषण गरेर सरकारलाई निर्देशित गर्ने, त्यस्तै स्थानीय निकायहरूलाई निर्देशन गर्ने, ती कामहरू पनि गर्नुपर्दछ। अब यी कामहरूमा कमरेडहरू सजग हुनुहुन्छ भन्ने मलाई लाग्छ। जे होस्, हामीले यी 5 दिनहरूमा बहुतै राम्ररी बैठक सञ्चालन गरेका छौँ, छलफल गरेका छौँ र सम्पन्न गरेका छौँ। एउटा कुरा भएको छ, देशको अपेक्षा अनुसार, जनताको अपेक्षा अनुसार पार्टी एकजुट एक ढिक्का भएर एक ढिक्का छ भनेर अगाडि बढेको छ। दुःखको कुरा हो, केही सञ्चार माध्यमहरूले हामीलाई यताको भाग र उताको भाग भनेर अत्यन्तै अपमान गरेका छन्। हामी यसको गोठभित्र, त्यसको कटेरोभित्र, यसको झुन्डभित्र परेका मान्छे होइनौँ। हामी हरेक इन्डिपेन्डेन्ट नेताहरू, तर हामीलाई आफ्ना स्वार्थमा मान्छेले यता र उता भनेर अखबारबाजी, विभिन्न मान्छेका टाउका टाउका राखेर यताको भागमा यति टाउका, यताका भागमा यति टाउका, यस्तो गरेर अंशबन्डा जस्तो गरेर हामी देश निर्माणका लागि हिँडेका एउटा पार्टी, एउटा नेतृत्वको झुन्ड हो। त्यसकारण यहाँ यताको भागमा उताको भागमा होइन, मान्छेका भागमा एक एकवटा टाउको छ, मस्तिष्क छ, अलिअलि विचारहरू आउँछन्, फरक पर्छ, छलफल हुन्छ, छलफलबाट निष्कर्ष निस्किन्छ, बेग्लै कुरा हो। छलफल हुने बित्तिकै, विचारहरू आउने बित्तिकै मान्छे भाग लगाउने, भाग लगाएर अपमानित गर्ने, फलाना मान्छे इन्डिपेन्डेन्ट आफै होइन, ऊ चाहिँ फलानाका भागको हो, यस्तो भागमा पार्ने यी खालका कुराहरू अनुचित कुरा हो। हामी पार्टीका कार्यकर्ता हौँ र पार्टीका भन्दा बाहेक व्यक्तिका पिछलग्गु होइन। र हामीलाई त्यस ढङ्गले चित्रण गर्नु त्यो अत्यन्तै गलत कुरा हो। त्यो हामीले बुझेका छौँ, त्यो हाम्रो पार्टीले बुझेको छ, हाम्रो केन्द्रीय कमिटीले बुझेको छ, हाम्रो पार्टी पङ्क्तिले बुझेको छ, देशले बुझेको छ। त्यसै कारण आज नेकपा नेकपा छ, नेकपा यस रूपमा छ, नेकपा एकताबद्ध छ, नेकपा सुदृढ छ र यो एकताबद्ध रहन्छ। कसैले यसलाई कुनै हिसाबले पनि तलमाथि गर्न सक्दैन।
केन्द्रीय समितिको बैठकको सुरुवातमा प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी को सन्दर्भमा आफ्नो मन्तव्य राखेका थिए। त्यति बेला उनले बडा ढुक्क र गर्वका साथ भनेका थिए, एमसीसी को सन्दर्भमा धेरै बहस गर्न आवश्यक छैन भनेर, आवश्यक परेको खण्डमा यसको विस्तृत वृत्तान्त बताउला भनेर पनि उनले बताएका थिए। तर यसपटक यो एमसीसी संसदमा अघि बढ्छ र पास हुन्छ भनेर बडा ढुक्कसँग उनले भनेका थिए। तर केन्द्रीय समितिको बैठकमा त्यस्तो भएन दर्शकवृन्द। त्यहाँनिर एमसीसी को सन्दर्भमा निकै ठुलो कोलाहल मचियो र कोलाहल मचिँदाखेरि एमसीसी के हो, त्यसमा विवादित मुद्दाहरू के के हुन्, विवादित छैनन् भनेदेखि कसरी छैनन्, छन् भने के के छ भनेर छलफल गर्नको लागि एउटा कार्यदल गठन गरिएको छ र त्यो कार्यदलमा वरिष्ठ नेता झलनाथ खनाललाई राखिएको छ र एमसीसी को सन्दर्भमा नेकपाभित्र चर्को आवाज उठाइरहेका भीम रावललाई सदस्य बनाइएको छ भनेदेखि एमसीसी पास गर्नुपर्छ भनेर आवाज उठाइरहेका परराष्ट्र मन्त्री समेत रहेका प्रदीप गेवाललाई अर्को सदस्य बनाएको छ। यसलाई 10 दिनको समय दिएको छ र 10 दिनपछि के हो यथार्थ भनेर यसले रिपोर्ट दिनेछ। त्यसपछि मात्रै एमसीसी को सन्दर्भमा नेकपाले एउटा निर्णय लिनेछ।
एमसीसीको सम्बन्धमा केन्द्रीय कमिटीबाट वरिष्ठ नेता कमरेड झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनेको छ। त्यो कार्यदलको म पनि सदस्य छु र परराष्ट्र मन्त्री र स्थायी कमिटीका सदस्य प्रदीप गेवालीजी पनि त्यसको सदस्य हुनुहुन्छ। र हामीले जसरी विगतमा यसका कतिपय पक्षहरूलाई केलाउनुपर्छ, छलफल गर्नुपर्छ भन्दै आएका थियौँ र अधिकांश केन्द्रीय कमिटीका सदस्यहरूबाट पनि यसबारेमा बुझ्ने जान्ने जुन सरोकार व्यक्त भएको थियो, तदनुरूप नै केन्द्रीय कमिटीको बैठकले यो कार्यदल गठन गरेको छ। अब यो कार्यदलले एमसीसीसँग सम्बन्धित र विशेष गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट मा के के योजनाहरू हुन्छ, नेपालमा त्यसको प्रभाव के हो, यसका विभिन्न अन्तर्यहरू के हुन्, जुन इन्डो पेसिफिक स्ट्राटेजीसँग यसको सन्दर्भ सम्बन्ध के छ भन्ने कुरालाई हेर्नुपर्छ भनेर केन्द्रीय कमिटीका सदस्य कमरेडहरूबाट जुन कुरा व्यक्त भएको थियो तदनुरूप नै निर्णय भएको छ। र अब हामी आउने दिनहरूमा तत्सम्बन्धमा विस्तृत र गम्भीर छलफल गर्नेछौँ र त्यो छलफलबाट हामी यथार्थ के हो त्यो कुराको एउटा निष्कर्षमा पुग्नेछौँ।
जति ढुक्कले प्रधानमन्त्रीले एमसीसी पास हुन्छ भनेका थिए त्यति सजिलो चाहिँ नेकपाको बैठकमा भएन। केन्द्रीय समितिमा आवाज जोरदार रूपमै उठ्यो र यसलाई राष्ट्रवादको मुद्दासँग जोडेर पनि हेरियो। त्यसैले प्रधानमन्त्रीले या भनौँ सरकारले उठाएको यो मुद्दामा संशय प्रकट गर्यो केन्द्रीय समितिले। त्यसैले त्यहाँ केन्द्रीय नेताहरूले के भने, सरकारले के गर्यो र त्यहाँ कहाँनेरि ताली या थपडी बजाउनु पर्छ भन्ने कुरामा मात्रै केन्द्रीय समिति केन्द्रित रहेन। यो वास्तवमै जीवन्त देखिएको थियो नेकपाको। त्यहाँनिर प्रधानमन्त्रीको काम गर्ने तौर तरिकाको बारेमा पनि प्रश्नहरू उठे। त्यहाँ राष्ट्रपति कार्यालयको कुरा पनि उठेकै थियो। त्यहाँनिर लिम्पियाधुराको सन्दर्भमा पनि प्रश्न उठ्यो र त्यहाँ आवाज उठाइएको छ कि लिम्पियाधुरा समेत समेटेर नेपालको नक्सा जारी गरियोस् भनेर निर्णय पनि भएको छ। सँगसँगै रोचक र सँगसँगै वामदेव गौतमलाई उपाध्यक्ष पनि बनाइएको छ। शक्ति सन्तुलनको यो अवस्थाले प्रधानमन्त्री अलिकति रक्षात्मक अवस्थामा, अर्को पक्ष अलिकति बलशाली अवस्थामा पनि देखिएको छ। केन्द्रीय कमिटीले अरू के के गर्यो र त्यहाँको अवस्था कस्तो थियो हामी फेरि पनि चित्रण गर्नेछौँ। एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। नेकपाको केन्द्रीय समितिको बैठक यसपटक साँच्चीकै रस्साकसीपूर्ण बन्यो। केन्द्रीय समितिको बैठक लगत्तै प्रधानमन्त्रीले बालुवाटारमा रात्रि भोजको आयोजना गरे। रात्रि भोजमा कतिपयले भने कि खुसी पार्नको लागि केन्द्रीय समितिका सदस्यहरूलाई भोज गरियो भनेर, तर यो औपचारिकतावश प्रधानमन्त्रीले गरेको पनि हुन सक्दछ। जेसुकै कारणले होस्, केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री एक कदम पछि हट्नु परेको छ। यसलाई भैँसे पार्टीमा भएको एउटा प्रचण्ड, माधव कुमार नेपाल, वामदेव गौतम, झलनाथ खनाल सहितको बैठकको असर हो भनेर पनि भनिएको छ। यदि यो असर हो भनेदेखि प्रधानमन्त्री पार्टीमा कमजोर हुँदै गरेका हुन् त। अनि एउटा निर्णयलाई ध्यान दिनुपर्दछ, पार्टी सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउने हो भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ र केन्द्रीय समितिका सदस्यहरूले यो कुरालाई निकै जोडतोडका साथ उठाएका पनि छन्। अरू मूल मूल कुरा चाहिँ कस्तो निर्णय गर्यो त नेकपाले, त्यो कुरा यहाँ प्रस्तुत गर्नेछौँ।
बैठकले हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन 2077 साल चैत्र 25 देखि 30 गतेसम्म सम्पन्न गर्ने निर्णय गरेको छ। त्यसलाई केन्द्रमा राखेर जिल्ला अधिवेशन र प्रादेशिक अधिवेशनहरूको पनि आवश्यक तयारी गर्ने निर्णय पनि केन्द्रीय कमिटिको बैठकले गरेको छ। केन्द्रीय निकायहरूको साङ्गठनिक एकीकरणका केही विषयहरू बाँकी रहन गएको सन्दर्भमा अब 15 दिनभित्र साङ्गठनिक एकीकरणका बाँकी कामहरू सम्पन्न गर्ने निर्णय पनि गरिएको छ। यद्यपि स्थायी कमिटिको बैठकले पनि 15 दिनभित्र एकीकरणको काम पुरा गर्ने निर्णय गरिएको थियो। त्यसप्रति आत्मालोचित हुँदै अब यो निर्णय पूर्ण रूपमा निर्णय अनुसार नै लागू गर्ने प्रतिबद्धता पनि सचिवालयको तर्फबाट अध्यक्ष कमरेडहरूले व्यक्त गर्नुभएको छ। विधान संशोधन प्रस्तावमा केन्द्रीय कमिटिको उपाध्यक्ष रहने व्यवस्था समेत पारित भएको छ। त्यस प्रावधान अनुसार केन्द्रीय कमिटिको यो बैठकले सचिवालयका सदस्य कमरेड वामदेव गौतमलाई केन्द्रीय कमिटिको उपाध्यक्षमा निर्वाचित गरेको छ। पार्टीले 3 महिने सङ्गठनात्मक तथा जनपरिचालनको विशेष अभियान पनि सञ्चालन गर्ने निर्णय गरेको छ। यो बैठकले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहित नेपालको वास्तविक भूभाग सबै समेटिएको नक्सा प्रकाशित गर्न सरकारलाई विशेष अनुरोध गर्ने निर्णय पनि गरेको छ। साङ्गठनिक एकीकरणको क्रममा बाँकी रहन गएको केही कामहरूमध्ये सङ्घीय सांसदका लेबीहरूमा केही विविधता रहेको थियो, त्यसलाई पनि एकरूप बनाउने निर्णय आजैका मितिदेखि लागू हुने गरी गरिएको छ। पार्टीका सबै कमिटीहरूमा 33% महिला सुनिश्चित गर्ने आवश्यकतालाई गम्भीरताका साथ आत्मसात गर्दै त्यसलाई अब क्रियान्वयनको प्रक्रिया शीघ्र सुरुवात गरेर अगाडि बढिने र अधिवेशन र महाधिवेशनमा पुगेर 33% महिला सहभागितालाई पूर्ण रूपमा लागू गरिने निर्णय पनि गरिएको छ। पार्टी सदस्यहरूको लागि प्रस्तावित र पारित आचार संहितालाई छलफल र सुझावको आधारमा परिमार्जन गरिने निर्णय पनि गरिएको छ। छिट्टै पोलिट ब्युरोको गठन गर्ने निर्णय पनि केन्द्रीय कमिटिको बैठकले गरेको छ।
नेकपाले धेरै निर्णय गरेको छ र धेरै निर्णयमध्ये एउटा अर्को त्यस्तै महत्त्वपूर्ण निर्णय उसले के पनि गरेको छ भने पार्टीका पदाधिकारीहरू या निकायहरूमा 33% महिलाको सुनिश्चितता हुनुपर्छ भन्ने कुरा पनि उसले त्यहाँनिर पास गरेको छ। अर्थात् अब सचिवालयमा पनि महिलाहरूको प्रतिनिधित्व हुनेछ। यो नहुँदाखेरि नेकपाको केन्द्रीय समितिको यो दोस्रो पूर्ण बैठक रहँदाखेरि मञ्चमा लहरै बसेका पुरुष वरिष्ठ नेताहरू मात्रै देखिएका थिए, एकजना पनि महिला नेताहरू त्यहाँ देखिएका थिएनन्, जसको सर्वत्र आलोचना भएको थियो। यो समावेशी सिद्धान्त विपरीत भयो भनेर पनि कुरा उठेको थियो। त्यही नेकपाभित्र निर्वाचन प्रणाली ठिक भएन भनेर पनि अर्को पनि आवाज उठेको छ र त्यसको बारेमा पनि समीक्षा गर्ने कुरा फेरि पनि उठेको छ। र नेकपामा सरकार सञ्चालनको ढर्रा ठिक भएन भनेर पनि कुरा उठेको छ। कतिपय केन्द्रीय सदस्यहरूले यो कोर्स करेक्सनको दिशातर्फ अघि बढ्यो भनेर पनि साङ्केतिक रूपमा सरकारको कामको बारेमा समीक्षा गर्ने सङ्केत गरेका छन्। के के कुरा गर्नेछन् त्यो कुरा आगामी दिनले देखाउँदै जाला। तर यसले महाधिवेशनदेखि लिएर लिम्पियाधुरासम्मको कुरा गरेको छ र अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्ने भन्ने एउटा रेखा पनि कोरिदिएको छ। यसपछि चाहिँ नेकपाका सबै कुराहरू पारदर्शी, सबै कुराहरू व्यवस्थित भए त त्यो कुरा अब प्रस्तुत गर्दैछौँ।
पहिलो कुरा त के हो भने ढिलै भए पनि पार्टीको चाहिँ नि व्यवस्थित रूपमा यो केन्द्रीय समितिको दोस्रो बैठक बसेको छ। यसमा व्यापक रूपमा चाहिँ जनवादको चाहिँ प्रयोग भएको छ। यसलाई स्वतन्त्रता डेमोक्रेसीको चाहिँ हामीलाई चाहिँ नि त अभ्यास गर्न पाएका छौँ। किनभने हामीले चाहिँ नि यो ग्रुप डिस्कसनबाट आएका विषयवस्तुहरूलाई निर्धक्कतापूर्वक हामीले केन्द्रीय समितिको बैठकमा राख्न पाएका छौँ। अहिले विषयवस्तुहरू सबै केन्द्रित भएका छन्। यसका समस्याका कुराहरू पनि आएका छन्, समाधानका कुराहरू उपायहरू पनि आएका छन्। तपाईँको चाहिँ केही जिज्ञासाहरू छन्, केही प्रश्नहरू छन्, हैन। नेताले कार्यकर्ताले जनसमुदायको तर्फबाट आएका जति पनि विषयवस्तुहरू छन् अहिले केन्द्रीय समितिको बैठकमा चाहिँ केन्द्रीकरण भएको छ। यो असाध्यै ठुलो महत्त्वपूर्ण पक्ष हो। सरकारका काम कारवाहीको विषयमा पनि आएको छन्। यसले गर्दाखेरि अब भोलिका दिनहरूमा पनि यसले हाम्रा नपुगेका अपुगहरू कहीँ छन् भने त्यसलाई त्यहाँ पनि सच्याउने एउटा वातावरण सिर्जना हुन्छ। यो केन्द्रीय समितिको बैठक असाध्यै असाध्यै महत्त्वपूर्ण हिसाबले सम्पन्न भएको छ र यो बैठकले का निर्णयहरू चाहिँ यो मुलुकलाई पनि दूरगामी असर गर्ने अथवा त्यसलाई दूरगामी महत्त्व राख्ने हिसाबले हाम्रो केन्द्रीय कमिटीको बैठक रहन्छ र सबै केन्द्रीय कमिटीमा उपस्थित भएर निर्धक्कतापूर्वक कार्यकर्ताहरूले जो र नेताहरूले केन्द्रीय समितिका सदस्यहरूले आफ्ना विषयवस्तुहरू जसरी राख्नुभएको छ त्यसलाई नेतृत्वले अब त्यसलाई सम्बोधन गर्नुपर्छ। फेरि विषय मात्रै सुन्ने कुरा होइन, त्यसलाई चाहिँ नि सम्बोधन गर्नु पर्यो। कागजमा मात्रै लेख्ने कुरा होइन, यहाँ निर्णय भएका कुराहरू लागू हुनु पर्यो। हामीले सरकारलाई अब अहिलेको जुन गतिमा छ अबको यो गति चाहिँ के हुनु पर्यो भने अझ बाइपङ्खे घोडामा दौडाउन सक्ने खालको हुनु पर्यो भने अब यो अनि पार्टी कमिटी पनि सबै पूर्णता हुन्छ। केन्द्रीय समितिको बैठकपछि सरकारका गतिहरू पनि भिन्न ढङ्गबाट चाहिँ नि आउँछन्, पार्टी कमिटी अथवा विभागहरूसँग छलफल हुनेछ। त्यसपछि जनताको र पार्टीको चाहिँ एट्याचमेन्ट त्यहाँ हुन्छ। त्यसकारण यो केन्द्रीय समितिको दोस्रो बैठक असाध्यै एउटा महत्त्वको साथ सम्पन्न भएको छ। हामी सबै खुसी नै छौँ। अब नेतृत्वहरूले यसलाई चाहिँ भएका यहाँका निर्णयहरूलाई कार्यान्वयनको दिशामा लैजानु पर्यो। हाम्रा अभियानहरू छन्, हामीले अब गाउँमा गाउँमा फर्केर चाहिँ टोल टोलमा हामीले यो अभियान पुर्याउनेछौँ। प्रत्येक टोलहरूमा चाहिँ हाम्रा केन्द्रीय समितिको तर्फबाट भएका निर्णयहरूलाई हामीले अभियानात्मक ढङ्गबाट पार्टीका सबै पङ्क्तिमा र आम जनसमुदायमा हामीले लैजानेछौँ।
नेकपामा केन्द्रीय समितिको बैठक राखिनुपर्छ भनेर लामो समयदेखि कुरा उठेको थियो। खास गरी पार्टी एकताकै दिन एउटा औपचारिकताको लागि बसेको केन्द्रीय समितिको बैठकपछि यो खासमा अर्को बैठक बसेको। पोलिट ब्युरो अहिलेसम्म गठन नै गरिएको छैन, गठन गरिएको स्थायी कमिटीको बैठक नै बसेको छैन र पार्टी हाइकमान्डले सचिवालय मार्फत चलाउने गरेको छ, जहाँ महिलाको प्रतिनिधित्व नै रहेको छैन। त्यसैले नेपाल कम्युनिस्ट पार्टी समावेशी पार्टी भएन भनेर त्यो पार्टीभित्रबाट पनि पार्टीभन्दा बाहिरबाट पनि आवाज उठेकै थियो। अहिले चाहिँ सरकारको काम गर्ने तरिका ठिक भएन भनेर जसरी केन्द्रीय समितिका सदस्यहरूले आवाज उठाए, त्यो आवाजपछि अब सरकार कसरी चल्ला त? के यो कुरा मन्त्री परिषद पुनर्गठनसम्म पनि पुग्छ होला त? कतिपय मानिसहरू भनिरहेका छन् कि छिट्टै मन्त्री परिषद पनि पुनर्गठन हुँदैछ र सरकार गठनको 2 वर्ष पनि पुग्न लागेको हुनाले यो सरकारको पुनर्गठनको सन्दर्भमा पनि पुनर्गठन के का लागि गरिने, पुनर्गठन कसरी गरिने भन्ने कुरा यो बहस सरकारको हो कि पार्टीको हो, यो कुरा पनि नेकपाले निर्क्योल गर्नुपर्ने देखिएको छ। सँगै पार्टीका नेताहरू, खास गरी मूल नेतृत्व भनेर प्रधानमन्त्री केपी ओलीले नै गुटबन्दी गरेको कुरा पनि त्यहाँनिर माधव नेपाल पक्षले खुलेआम आवाज उठाइदिएको छ। गुटबन्दीले के गर्छ भन्ने कुरा देखिएकै छ। यदि गुटबन्दी गरेको हो भनेदेखि अब गुटबन्दीको विरुद्धमा गुटबन्दी नै हुन्छ कि गुटबन्दीको विरुद्धमा गुटबन्दी नगर्ने सहमति हुन्छ? यो चाहिँ बडा रोचक मोडमा नेकपा यति बेला आइपुगेको छ र अर्को रोचक मोडमा नेकपा यसकारण पनि आइपुगेको छ कि एमसीसीको यो प्रकरणलाई लिएर कतिपय मानिसहरूले 53 सालको त्यो महाकाली सन्धिसँग जोडेर हेरेका छन् र यो कतै बिग्रिँदै भत्किँदै अगाडि बढ्ने त होइन, यो शङ्का पनि व्यक्त गरिरहेका छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।